आज चाहिँ यसरी चिटिक्क परेर किन युट्युबमा आएको भन्ने तपाईँहरूलाई सकिङ लाग्न सक्छ। फाइनल्ली आज चाहिँ म हामी बिहेमा जान लागेको छु, त्यही भएर टिको पनि लाग्यो, यो चाहिँ मिर्ची खाइयो। फाइनली रूपमा भन्नुपर्दामा होइन, लगन बिनाको घोडा नङ बिनाको मासु जस्तै हामीले चाहिँ त्यत्तिकै बेहुलो चाहिँ लिएर आएका छौँ। भोलि चाहिँ बेहुली लिएर जाने भन्ने प्लानमा हो। म चाहिँ आउनुभयो भन्नुहोस् त,
म यो शुभ विवाहको कुड्याउरो बनेर आएको।
के भनेर आउनुभयो? बेहुला। ए तपाईँ बेहुली पिठाउने कि नै?
ब्याउली पिट्याउँछु त, जन्ती बनेर आएपछि ब्याउली पिठाउनु पर्यो नि त। किन सकिन्छ, किन नसकिनु, सकिनका लागि।
सकिन्छ कि नै? यत्रो दिदी बेहुलो बेहुलो हेर्नु है, बेहुलो गाइज, म बेहुलोलाई फोकस है, तपाईँहरू सबैजना बेहुलोलाई फोकस।
भागी भागी कोही भागी धुल्यालो
के भागी। Hello guys, welcome to my new vlog. आज चाहिँ यसरी चिटिक्क परेर किन युट्युबमा आएको भन्ने तपाईँहरूलाई सकिङ लाग्न सक्छ। फाइनल्ली आज चाहिँ म एकजना हाम्रो गाउँको एकजना हामीसँगकै साथी नाताले चाहिँ बाजे पर्नेको चाहिँ हामी बिहेमा जान लागेको छु। फाइनल्ली हामी चाहिँ जन्ती बनेर जाँदैछु। फाइनल्ली हेरौँ आजको दिन कस्तो रहन्छ, बिहेमा कस्तो कस्तो रहन्छ, हेरौँ कस्तो पर्छ रहन्छ, के के गर्दा रहेछन्, कसरी हामी पुग्दा रहेछौँ। फाइनल्ली अन्तिमसम्म हेरिदिनु होला र धमाकेदार मजा पनि लिनु होला। ए फाइनल्ली गाइज, यहाँ चाहिँ चार्थो हालेको रहेछ। चार्थो भन्नाले बेहुला बेहुली ठेक्नको लागि दुबो राखेको रहेछ, त्यही भएर टिको पनि लाग्यो, यो चाहिँ मिर्ची खाइयो। अनि फाइनल रूपमा मेरो पछाडि चाहिँ जन्ती चाहिँ यति धेरै छन् होइन, अगाडि पनि छन्, त्यसको लागि हामीले शङ्कै मान्नु पर्दैन। जन्तो जान लागेको तपाईँहरूलाई थाहा छँदैछ। हेरौँ अन्तिमसम्म कस्तो रहन्छ, रमाइलो गर्दै जाने हो। सिकाउनु हो, गाधामा के छन् बुझ्दिनँ। फाइनल्ली हामीलाई चाहिँ एउटा लाठी बजाइरहेछन्, उहाँले चाहिँ ओखर दिनुभएको छ, हामी उहाँलाई चाहिँ केही दिनेवाला छु हाम्रो तर्फबाट पनि। यहीँ छन्, यहीँ छन्। हामीले पनि केही दियौँ, यो लिए बापत हामीले चाहिँ के दियौँ, यही नै हो। फाइनल्ली उहाँ चाहिँ लाटो हुनुहुँदो रहेछ, सुन्नु पनि हुँदैन रहेछ र बुझ्नु पनि हुँदैन रहेछ। त्यसैले उहाँको खिल्ली उडाउन चाहेको चाहिँ होइन, वास्तवमा थोरै फन्नी गरेर हिँडिराख्नु भएको थियो, त्यही भएर चाहिँ देखाएको। अगाडि चाहिँ हाम्रो बिहे ग्रुप गइरह, त्यही नै हो। म चाहिँ यहाँ पछाडि नै छु। सायदै बाजुराको सबैभन्दा लामो पुल र अहिलेको चलिआएको गौमुलको भाइरल पुल भनौँ न, त्यहीँ पुगिरहेको छु। अगाडि चाहिँ बेहुलो बसिरहेको छ। के भन्दाखेरिमा बेहुली बिनाको बेहुलो, लगन बिनाको घोडा जस्तै छ त्यो होइन। त्यही भएर फाइनली म पनि यतै छु। एकदमै रमाइलो भइरहेछ, रमाइलो गर्दै गर्दै यहाँसम्म पुगिरहेको छु र हेरौँ अन्तिमसम्म। अब चाहिँ हामी जाने भनेको ऊ त्यो गाउँ हो, ऊ यो गाउँ हो। हाम्रो चाहिँ बिहे चाहिँ आज फाइनल्ली हुने गाउँ चाहिँ यही नै हो। अनि हामी चाहिँ अब त्यहाँ चाहिँ साँझ परेपछि पुग्ने भनेको छ। साँझमा चाहिँ मेरो क्यामेरा चाहिँ राम्रो आउन्न, त्यही भएर म साँझमा चाहिँ बनाउँदिनँ, तर भोलि बिहान चाहिँ अवश्य बनाउने नै छु। हेरौँ अन्तिमसम्म कस्तो रहन्छ, के रहन्छ। फाइनली रूपमा भन्नुपर्दामा होइन, लगन बिनाको घोडा नङ बिनाको मासु जस्तै हामीले चाहिँ त्यत्तिकै बेहुलो चाहिँ लिएर आएका छौँ। भोलि चाहिँ बेहुली लिएर जाने भन्ने प्लानमा हो। हाम्रो अगाडि चाहिँ गइसकेका छन् आदि मान्छे होइन, अनि पछाडि पनि आइसकेका छन् होइन नमुनाहरू, मेरो बुढाबुढीहरू होइन।
त्यही नै हो, हामी चाहिँ हिँडिरहेको छौँ, तर हिँड्नलाई बहुत गाह्रो हुँदो रहेछ होइन, धेरै लामो छ नि त, हल्लिरहेको हुन्छ, हरेक कुराहरू हुन्छ, यहाँ हुन्छ ऊ हुन्छ होइन। हामी बिचमा गएर फोटो पनि खिच्नेछौँ। फोटो खिच्नु त थियौँ तर मोबाइल तलि खस्छ कि भन्ने अलिकति डर लागिरहेछ, त्यही पनि फोटो खिच्छौँ है। ल अन्तिमसम्म हेरिदिनु होला।
अन्त त्यो टाढा जाइकन निकाल्छ। टिटी कहाँबाट आयो नि टुटु घाम लाग्यो।
खुटेका छिया उब्जेका हौला तमरी जयो।
नमस्कार गर्ने हो।
दियो ल्याउला जो भाग थियो त्यो पहिलाको हो, सात होला सातै नहोला नहै, पहिलाभन्दा म ठुलो पनि हुन।
फाइनल्ली यहाँ बेहुला बेहुली चाहिँ टिका लगाइरहन् अनि हामीले डाँडी काम्रो पनि माग्यौँ। अनि यो दाइजो माइतो चाहिँ रेडी हुँदैछ, त्यही नै हो। यहाँ केटाहरू चाहिँ रेडी भइरहन्, तर केटीहरू चाहिँ कोही देखिरहेन, महिलाहरू मात्र छन् होइन। केटीहरू आएर पानी फाल्छन् कि भन्ने डर लागिरहेछ। अब हेरौँ भुइँ लाउँदाखेरि कस्तो हुन्छ के हुन्छ हेरौँ है। यति नै हो। हामी चाहिँ माइती मान्न आएको, मेरो बाजेको माइती मान्न आएको। उहाँ चाहिँ कुडेउडा खप्रे कुडेउडा हुन्। अनि बेहुला बेहुली चाहिँ यहाँ बसिरहन्, त्यही नै छ। रमाइलो चलिरह नि त, अब हुन्छ रमाइलो यसपछिको सिनमा चाहिँ। कटाइँदैन माथि उहाँ जाने त नरौ, दुगुनो जाने नरौ, पर्सि रुनु छ नरौ, रुनै दुगुन जाने त हो त। यहाँनिर हाँसेको सिन।
म बाहिर छु क्या।
3-4 दिन गाडीको बास 3-4 दिन सरलाई 3 दिनका बास गाडी पनि गई।
कुरालाई फोकस गरिहाल्यो। भन्नुहोस् तपाईँ कहाँ आउनुभयो? खै के छ त? कस्तो भइरहेछ त?
राम्रो।
भन्नुहोस् तपाईँ कहाँ आउनुभयो?
म यो वार्ड नम्बर 3 झलकाँडामा
जन्ती बनेर आउनु हो पऱ्यो त्यो
जन्ती बनेर नै आयो।
हो र?
भान्जाको बिहामा चाहिँ जन्ती बनेर आयो।
कस्तो भइरहेछ?
एकदम ठिकठाक।
निको सिकाउने त पाइँदै पाइँदैन,
के गर्नु, यस्तै छ दुःख। अब के भन्छ, माइती घर छोड्ने बेला छोरीले रुने कर्म, त्यही भएर अब होइन। तर जन्तीहरूको मुखमा हेर्नुहोस् है, मुस्कानहरू देखाइदिन्छु थोरै थोरै है। यहाँ देख्नु सक्नुहुन्छ उहाँहरू जन्ती, उहाँ चाहिँ जेठाजु पर्नुहुन्छ, उहाँ हाँस्नुहुन्छ यहाँ फेरि। उहाँ चाहिँ बाहिर हुनुहुन्छ तर मेरो ब्याकग्राउन्डमा चाहिँ भित्रै आउनुभयो। अब उहाँ चाहिँ विशेष कुराकानी भइरहेछ, त्यही हो। आउनुभयो भन्नुहोस् त,
म यो शुभ विवाहको कुड्याउडो बनेर आएकोमा हजुरहरूलाई जन्तीहरूलाई धन्यवाद।
के बनेर आउनुभयो? कस्तो भयो तपाईँको कुड्याउडो बनेर आउनुभएको बिहे?
एकदम शुभ राम्रो भयो, रमाइलो भयो, सबै साथीहरूले रमायो, हाँस्यौँ, खेल्यौँ।
ए रमाइलो भइरह नि?
बेहुली लिनका लागि अब पुरा तयारी तोर जागरमा जन्ती दाजुभाइहरू कसिएर लागिरहेका छन्।
अनि अब हाम्रो कति पर्सेन्ट सकिएको होला बिहे?
बिहे अब लगभग 75% गइसक्यो, 25 मात्रै बाँकी छ। अब यति नै
ए ल ल भन्नुहोस् कस्तो भइरहेछ
ल
एकदम ठिक छ।
र? अनि तपाईँ बेहुली पिठाउने कि नै?
यहाँको ब्याउली पिट्याउँछु त, जन्ती बनेर आएपछि ब्याउली पिठ्याउनु पर्यो नि त। किन सकिन्छ, किन नसकिनु, सकिनका लागि मात्रै
सकिन्छ कि नै? यत्रो दिदीबहिनीहरू छन्, तान्लान् फेरि।
दिदीबहिनीहरूलाई चाहिँ यसो पञ्चायत चाहिँ हामी चाहिँ ब्याउली पिठ्याएर लग्ने हो नि त।
अब यो बिचको इन्टरभ्यू बिचको मुस्कान चाहिँ धेरै कडा छ होइन, धेरै दर्शकहरूको।
कडा छ त, कडा त पछाडि छ।
भन्नुहोस् त तपाईँ किन रिसाउनु भयो? हेर्नु है। हो त्यही नै हो।
त्यहाँ पनि सबै गया भावना सबै ठिकै छन्, यहाँ पनि त्यही कुरा नमान्नु भए रुनु।
नर्मा नर्मा
यो भगवानको व्यापार
अङ्कल आन्टी गाउँमै आइन।
कुन हाल भन न। गोरु बाछा जाने नै उयो टिका लाउनु
केटाहरू छन् तलसम्म
ल अलि वेट गर, अहिले 12 बजी।
खाना खाऊ, निस्किने काम गर्नु पर्छ क्या, टाइम ल भयो नि त, धेरै बेर भइसक्यो क्या। अब हिँड्ने
त्यो बनेर दिने, हिजो पनि राखिदिए होला।
अब यहाँ आउने त गडा खुनाइ आउँदै रहन्छ, टिका लगाइने क्या।
बोलाइरहन्। मजा मजाले।
आफूले जान्नु काजी छोरी त्यो होइन।
क्या हो? ए तल के छ त, तल यहाँ बाकसमाथि के छ झोला हाल त, छुट्छ क्या, छुट्छ हो। हालिहाल्छ, रोक अब यिनलाई खाना खुवाऊ भनिहाल्यो, त्यसपछि आएँ।
ल हो ल, नगर नहल्ल है पछाडि। ओहो ल,
चालन भन्दा होइन।
ए जन्तीले उठाउनु हो कि? बाहिर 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 लगाउने रे। ओए ओए, कुडाउडो कहाँ छुट्यो? कुडाउडो कहाँ छुट्यो? फत भयो, फत भयो, कहाँ गयो कहाँ? अँ रुने होइन, रुने होइन, अब हँसाउनु पर्छ, हँसाउने एकदम।
रातारात गरी अब भाइ चाहिँ आएर रुने कामै हुँदैन।
अँ त्यस्तो हुँदैन, नरो, अब कहाँ रुनु।
लामो बाटो छ, आज त्यो हुनु हुँदैन।
खुसीले बिहा मान्छे के बलि दिएको रे?
काममा छोरी भनिकन बिहा कि त केही खुसीले बिहा कि त हो।
हामी चाहिँ फाइनल रूपमा हामी निस्किनु लाग्छु। हेरौँ let's see. बेहुला बेहुली चाहिँ रेडी, कुडाउडा पनि रेडी, जन्ती रेडी, बराती रेडी, सब रेडी, सब रेडी। It's okay.
ढिलो भयो क्या?
के यहाँ चाहिँ माला झुलाउने, माला हाल्ने काम भइरहेछ। अनि अब यहाँ बेहुलीको रियाक्सन हेरौँ है। बेहुलीले माइती घर छोड्दै गर्दाको रियाक्सन र बेहुलाले बेहुली लिँदै गर्दाको रियाक्सन, ऊ चाहिँ हि गरिरहेको छ साला। ए यहाँ देखिए, देखाइए आपका हाल और बेहुली का देखाइए।
झन् के राम्रो कुरा हो।
हजुर ल हेर्नु बेहुलीको रियाक्सन।
अरू बेहुलाको रियाक्सन। ल ल अब रुनु नै, अब जिन्दगी रमाइलो, जिन्दगी सरर हो। ल त्यसो गर्नुहुन्न अब।
कतै हुँदैन।
ल बेहुलो बेहुलो हेर्नु है, बेहुलो गाइज, म बेहुलोलाई फोकस है, तपाईँहरू सबैजना बेहुलोलाई फोकस। अठै नरुनु नरुनु भयो म।
सबैलाई
ल ल
आज रुने र रमाइलो दिन हो।
ल आउनु, ल बाई बाई हो अल गाइज, ल बाई गाइज बाई। ल आउनु आउनु अब ल।
हो नि।
हाँस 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 मिना हाँस। ए ल ल ल ल ल हामी गयौँ, ल गाइज हामी गयौँ। ओहो
गाडी नानीहरू बुढी बिर्सियो घरै हो त क्या गर्नु?
ओहो ल ल हामी गयौँ है अल गाइज, हामी गयौँ। यहाँ चाहिँ बाटोमा विद्यार्थी भेट्यो। ओ हेलो, कहाँ एक्लै एक्लै, कहाँ एक्लै एक्लै नलिएर कहाँ एक्लै यहाँ लिएर जानु पर्यो, अब सम्झाउनु पर्यो होइन।
पछाडि बस्नु नि अगाडि।
अनि अब त सम्झाउनु पर्यो भाइ। हामी त अब
केही सम्झाउनु पर्दैन अब। खुसी छैन उही दिन आग गरेर रात रात गरिकन
म अब हँसाउँछु फिक्स अब तल भाइरल पुलमा गइसकेपछि हँसाउँछु, चिन्तै नगर्नु। ल सबैलाई बाई बाई, अब गाइज बाई। ल हाम्रो भाइरल पुल गाइज यही हो।
भागी कैकी भागी धुलिया लकी भागी भन।
ल हल्ला
भागी भागी कैकी भागी धुल्यालो
के भागी। ल ओहो। सो त्यही नै हो, त्यही नै रह्यो हाम्रो भिडियो चाहिँ। खासै रमाइलो गर्ने भनेको रमाइलो गर्दा गर्दै भिडियो खिच्न पनि पाइएन। कतिपय ठाउँमा बत्ती हुन्न, बत्ती नभएको कारणले गर्दाखेरि मोबाइलमा चार्ज पनि हुन्न, त्यही भएको कारणले अलिकति धेरै सिन खिच्ने अवसर पाइएन। थोरै थोरै सिन खिच्यो, रमाइलो गरियो। जे होस् नाइटको पनि धेरै लामो बनाउने भनेको लामो पनि हुन सकेन, त्यही भएर म चाहिँ घर पुगिसकेको छु। बिहे पनि सम्पन्न भइसकेको छ फाइनली रूपमा, एकदम भव्य र सभ्य रूपमा बिहे पनि सम्पन्न भयो। यो भिडियो अन्तिमसम्म हेरिदिनेको लागि so thank you so much भन्न चाहन्छु एन्ड बाई।